हेलो साथीहरू, नमस्ते, welcome and welcome back to my YouTube channel. आज चाहिँ मैले बाटोदेखि नै स्टार्ट गरेको छु साथीहरू भ्लग चाहिँ हैन। सो पाँचथरदेखि मैले भ्लग गरिरहेको छु यस्तो दुःखले हैन। अनि सो साथीहरू, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक एन्ड फाइन छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने साथीहरू, पाँचथरको हिले डाँडा जाँदैछौँ साथीहरू हामी चाहिँ। अनि हाम्रो सबैजना जाँदैछौँ, हाम्रो ब्युटिफुल ओ पर यहाँ ब्युटिफुल हिरोनी दिदी बहिनीहरू छन्। अनि पछाडि चाहिँ मेरो सोल्टिनीहरू हुनुहुन्छ, ब्युटिफुल सोल्टिनीहरू हुनुहुन्छ। म तपाईँहरूलाई अहिले देखाउने नै छु, अनि को को मनपर्छ कमेन्ट गर्नुहोला। एकदम राम्रै राम्रै हुनुहुन्छ हाम्रो सोल्टिनी चाहिँ होइन। अनि यसो साथीहरू, हामी चाहिँ हिले डाँडा जाँदैछौँ। अब चाहिँ म हिले डाँडामा गएर म तपाईँहरूलाई देखाउँछु ल त्यहाँको कस्तो कस्तो के छ भनेर। तेरीमा माथि पुगेर अनि फेरि बाटो चाहिँ यस्तो छ क्या साथीहरू, यस्तो छ। अनि यहाँ हेर्नु न यस्तो, अनि पुरै बाटो चाहिँ यो के भन्छ यसलाई, आमामा निधारै छुने गरी बाटो यस्तो छ। अनि यस्तोमा पनि मैले भ्लग बनाइरहेको छु। आशा छ तपाईँहरूले माया गर्नुहुनेछ मेरो भिडियोलाई होइन। अनि त्यही हो, मैले चाहिँ भिडियो हाल्नै पाएको छुइनँ क्या साथी। ए गल्यो, मैले चाहिँ भिडियोहरू हाल्नै पाएको छुइनँ नि त। अनि अब चाहिँ आउनु ल ल, म देखाउँछु नि मेरो ब्युटिफुल बहिनी दिदीहरूलाई ऊ यहाँ पछाडि। अनि कन्टिन्यू हान्नु पाएको छुइनँ नि त मैले भिडियो, अनि डाटा उयो नभएर अनि त्यो हुँदैन रहेछ क्या, जानै सक्दैन, अपलोडै हुन सक्दैन रहेछ। अनि सो त्यही भएर मैले चाहिँ आमामा कस्तो सास बढ्यो यार मलाई त। त्यही भएर मैले चाहिँ कन्टिन्यू भ्लगै ल्याउनु पाएको छुइनँ। म चाहिँ अब तल दमक झरेर म भ्लग ल्याउने छु सरासर होइन साथीहरू, सबैजनाले माया गरिदिनु होला। ल अहिले चाहिँ एकछिन म देखाउँछु ल, गले साथीहरू। ल हाम्रो भेनाहरूको गाउँ चाहिँ यस्तो छ ल साथीहरू, ए यस्तो छ ठाउँ, रमाइलो छ क्या। पहाड चाहिँ नि साथीहरू भन्नुपर्दाखेरि यस्तो छ, छुट्टै मजा क्या, छुट्टै मजा। गाउँमा चाहिँ एकदम छुट्टै मजा हुन्छ क्या। अब उता जस्तो कहाँ उयो हुने हो र, यहाँको भनेको अर्ग्यानिक खानेकुरा हुन्छ, सबै अर्ग्यानिक हुन्छ, मान्छे अर्ग्यानिक हुन्छ होइन। अनि कस्तो राम्रो क्या, छुट्टै मजा आउने, हेर्नको लागि आनन्द आउने। अनि जाडो पनि एकदम कन्टिन्यू जाडो हुन्छ, गर्मी हुँदै हुँदैन होला हौ यहाँ त, दिउँसो मात्रै गर्मी हुन्छ। ए भ्यू चाहिँ यस्तो छ, कस्तो राम्रो क्या साथीहरू, वाउ। तपाईँहरूलाई म यस्तै यस्तै भ्यूहरू कस्तो कस्तो छ हिले डाँडातिर भ्यूहरू म तपाईँलाई सबै देखाउने छु। ल ल हाम्रो ब्युटिफुल सोल्टिनी सोल्टीहरू आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। Wow, so beautiful. हाम्रा ग्रुपहरू साथीहरू, हाम्रो ग्रुपहरू यता हुनुहुन्छ, ब्युटिफुल सोल्टिनीहरू अगाडि हुनुहुन्छ। सोल्टिनी यता हेर्नु, ब्युटिफुल सोल्टिनी यता हेर्नु, मेरो पिट्टी सोल्टिनी, यता मेरो हट सोल्टिनीहरू।
सम्मको छ साथीहरू, तपाईँहरू भरे हेर्न सक्नुहुनेछ भिडियोमा।
भिडियोमा मन पर्यो भने कमेन्ट गर्नु नछोड्नु होला साथीहरू, को को मनपर्छ
सब्सक्राइब गर्नु होला र रिक्वेस्ट पनि पठाउनु होला। धन्यवाद।
यस्तो भयो नि भनेर क्या, यति दुःखले भिडियो गरेको छौँ होइन।
हजुर।
सबैजनाले सपोर्ट गरिदिनु होला भनेर क्या। ल हिलोमा भेटौँ ल साथीहरू, अहिले चाहिँ बाई बाई। कस्तो आनन्द आउने ठाउँ आइपुग्यो हिले डाँडा। वाउ, कस्तो राम्रो रहेछ ठाउँ त, बब्बाल साथीहरू बब्बाल। तर आमामा हातै छुडायो क्या फेरि, चिसो एकदम चिसो है। ल हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ ल। वा कस्तो राम्रो, कस्तो राम्रो, बसिराखौँ खालको क्या। वा हामी हाम्रो ग्रुपै यिनीहरू चाहिँ सबैजना, हाम्रो ग्रुप सबैजना ल। कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ। यता चाहिँ टिकटक फोटो फोटो टिकटक खिच्दै हुनुहुन्छ सोल्टिनीहरूले। ल हिले डाँडा आयो, अब फोटो सोटो खिच्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर झोलुङ्गो पुल पनि आइसकेको छौँ।
अनि यहाँ चाहिँ रहेछ झोर्लोङ्गो पुल, यति लामो यति लामो। बहिनी नो इग्नोर। ल साथीहरू, झोर्लोङ्गो पुल पनि आइसक्यो। अनि सिँगान पनि चुहिन थालिसक्यो। यहाँ हिलेमा आएपछि चाहिँ चिसोले यस्तो चिसो रहेछ।
धेरै चिसोले हात खिलाइसक्यो।
तपाईँहरू पनि आएर इन्जोय गर्नु सक्नुहुन्छ यो ठाउँमा। सो यहाँको भ्यू चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। वा यस्तो राम्रो छ है। र तपाईँहरू आउँदाखेरि चाहिँ एकदम तातो लुगा अनि व्यवस्थित साथले आउन सक्नुहुन्छ।
एकदम तातो लुगा।
सो अनि भ्यूहरू यस्तो राम्रो राम्रो छ, तपाईँहरूलाई कुनै रिग्रेट हुने छैन क्या साथीहरू।
यताको भ्यू, यताको बाटो चाहिँ एकदम खराब।
बाटो चाहिँ एकदम खराब छ कि, तर यहाँ आइसकेपछि चाहिँ तपाईँहरू एकदम इन्जोय गर्नु सक्नुहुन्छ ल। यहाँ चाहिँ यस्तो राम्रो छ साथीहरू, यस्तो राम्रो छ। ओ my God, view त यस्तो ब्युटिफुल ठाउँ छ। ओहो, जताततै के साथीहरू, जताततै हेर्न सक्नुहुन्छ। म त फिदा भइसकेँ, फिदा यहाँ यस्तो राम्रो, यस्तो राम्रो। ओ my God. तर जाडोले हात ठिडाएर मात्रै हो कि अलिकति, नत्र यस्तो बबाल ठाउँ छ, यस्तो बबाल ठाउँ छ। ओ my God, जताततै क्या। ल यहाँदेखि पनि म तपाईँहरूलाई देखाउँछु भ्यू, यस्तो ब्युटिफुल बहिनी, वा सो ब्युटिफुल। हेलो साथीहरू, गुड मर्निङ। आज फेरि नेक्स्ट डे। अनि हिजो चाहिँ हाम्रो के अरे भ्लगै इन्ड पनि गर्न पाएँ होइन, ब्याट्री लो भयो नि त। अनि ब्याट्री लो भएपछि चाहिँ के अरे सबैको ब्याट्री लो भयो क्या। अनि फोटोहरू खिच्दा फेरि चिसो, यस्तो चिसो है हिलेमा, कति चिसो नचिसो ठाउँ पनि। अनि ब्याट्रीहरू लो भयो, अनि त्यत्तिकै कन्टिन्यू गर्नु पाइनँ भिडियो चाहिँ। सो अनि त्यही भएर चाहिँ अहिले चाहिँ म बिहानै भिडियो लिएको छु साथीहरू। सो अनि त्यो चाहिँ हामी बिहानै जान लागेको छौँ, किनभने अब नानी पनि बिरामी भयो नि त, चिसोले हिजो चिसो, अब चिसो छ यहाँ त, अब तलभन्दा त धेरै चिसो छ नि त। अनि त्यही भएर बिरामी भयो, अनि रुघामर्की लाग्यो क्या, एकदम साह्रो भएर रातभरि सुत्नु दिएको छैन, यति बिरामी भएको छ, यति बिरामी भएको, म सुतेकै छुइनँ साथीहरू। त्यही भएर अनि अब चाहिँ हामी चाहिँ जाने, नानी अनि उता लगेर हस्पिटल लानुपर्ने हुन्छ साथीहरू। नानीलाई के कस्तो हुन्छ होइन, त्यही गाह्रो भयो। धन्न दबाई चाहिँ मैले बोकेर आएको थिएँ नानीको, अनि त्यो खुवाइदिएपछि चाहिँ अलिक ठिक भएको जस्तो हुन्छ। र पनि सुत्नु तर्सिन्छ के हुन्छ, अब त्यो यति लामो यात्रा कहिले गरेको थिएन नि त, त्यही भएर चाहिँ यस्तो भयो क्या साथीहरू। सो अनि जाने बेलामा चाहिँ अलिकति नरमाइलो खिन्न भयो क्या। अनि यहाँ पर चाहिँ अब सबैजना सुतिरहेको होला, हामी चाहिँ रेडी भइसकेको छौँ, सबैजना रेडी भयौँ। यता हाम्रो भेनाहरू उठ्नु भएको छ, पानी पिउँदैछन् यहाँ चाहिँ। मम्मी पनि उठ्नुभयो, मम्मी, भेना, भेना, सोल्टी, सोल्टी त अघि उठ्नु भएको नि होइन सोल्टी?
सोल्टिनी अझै जानु हुने भनेर
जाने नि सोल्टी, रातभरि नानी रुको सुन्नुभयो नि? सुन्नु भएन? भगवान्,
मलाई त लास्टै दुःख लाग्यो सोल्टिनी।
ला हो, किन दुःख हौ भेना, किन दुःख? पर्दैन, हामी त नलाने, मम्मी नलाने होइन, पर्दैन मम्मी, होस् पर्दैन। कहाँ लान्छ हौ? अँ मान्छे पुग्यो भने भइगयो नि, किन लानु?
यता प्याक गर्ने
होइन पर्दैन, पर्दैन, हामी नलाने
सालीलाई यो पठाउनु पर्छ क्या।
होइन, पर्दैन भोन भेना। ए यस्तो चुवाचे त टन्नै खाइयो, यहीँ खाइयो, दह्रो खाइयो, इन्जोय गर्यो, मजा आयो, भइगयो त, किन लानु? सोल्टिनीहरू त जानुहुन्न होला, जानुहुन्न नि। सोल्टिनीहरू बोजूहरू सुतिराख्नु भएको छ। नजाने सोल्टिनी, जानु जाने? अँ हामी त जानु नै हो नि, हो र? अब के गर्नु नि, जाने पो।
सोल्टिनीदेखि यतिकै भ्लग बनाउँदा बनाउँदै भाइरल भइहाल्नुभयो भने इन्टरभ्यू लिने आउँछ होला, इन्टरभ्यू दिने झ्याउ लाग्दैन।
त भाग्य चिठा हो सोल्टी, भाग्य चिठा। भाग्यमा तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने त म त
साथ सपोर्ट गर्नुपर्ने,
हाँस्दै जान्छु नि बेना।
के गर्नु घरमा तपाईँको साथ सपोर्ट गरिदिने
अँ
हुनुहुन्छ यसो भन्छन् होला,
ए अँ
गाह्रो छ।
ल यहाँ चाहिँ बुढो बाजेलाई
जाने नि
ल देऊ न, जाऊ न,
ल जान्छ नि अब
केही हुँदैन। बाजे के अरे बेहुलीको बहिनी लोकण्डीहरू, लोकण्डीहरू बाजे
जानु आँटेको, त्यही भएर तपाईँसँग बिदा मागेको है।
बिदाई मागेको बाजे।
ए दिदी बहिनी पो।
हजुर हजुर
ल ल ल ल ल, राम्ररी
ल है।
राम्ररी पुग्नु, चोटपटक नलागिकन, कहीँ बाटोमा हिँड्दा के नछोइकन
हुन्छ बाजे,
राम्ररी जानु पर्यो नानी।
हस् हुन्छ। ल ल अब बेहुला बेहुलीको घर छोडेर हामी जाँदैछौँ।
लुगा फाटा अनि ऊ भाइहरू पनि जाने होइन दर्शन अनि को को जाने दाइ यसकै लगेजहरू छ।
ल भिडियो बनाइदिए।
अनि म त कहाँ बनाउँछु यो नानी बोकेर
बनाइदिएको छ र अझ पनि।
बनाइदिइसक।
ए उहाँ सोल्टीहरूलाई भेनाहरूलाई लु न छिटो नि, के हो सेवारो। लु बिदाई हाम्रो चाहिँ।
जे जस्तो भए पनि आउनुभयो, खुसी लाग्यो। अब फेरि अर्को बेमा नि आउनुपर्छ।
धेरै धेरै माया ल।
सेवारो
भेटौँ न हामी त अब।
सोल्टी
सबभन्दा नरमाइलो चाहिँ सुमन भाइलाई लाग्ने भयो क्या, भन्दैछु त। खल्लो हुन्छ अब हेर न, तिनीहरू गइहाल्यो।
यहाँ अनि सुमनले त टिकटकमा भिडियो लगाएको लगाइगर्छ त उता त।
म त महिला
के भन्दैछ?
ए हो
खै के हुँदैछ है दाइ, अलिक सम्झाउनु है।
सोल्टिनीलाई बोकेर गइदिउँ भनेर हल्का
डोकै ल्याउनु
हौ, यत्रो यत्रो सानो आफै बोकिहाल्छ नि।
के अरे अस्ति लिएर आउँदा चाहिँ उफ्री उफ्री लिएर आउने बोकेर अरे क्या।
डोको बोकेको थिएँ म, कसरी उफ्रियो?
होइन, डोको ल्याउनु त म बोक्छु बरु, चाहिन्छ भने डोको ल्याउनु न।
के चाहिँ भयो त, उठ्छ त, धेरैजना बस्नुहुन्छ।
कहाँनिर यो लगेज अप्ठ्यारो हुन्छ नि त।
ला यहाँ कसले के दल्यो फेरि?
यो कस्तो हो?
यो चेन किन नलाउनु?
ऊ पछौरा झर।
ए यो त हलुका रहेछ त नि, किन कन पख्न
यो त हामी पनि बोक्छौँ पालै पालो।
हो। लु जाउँ जाउँ जाउँ।
यो पालै पालो बोकौँ ल। ल
ल सबैजना बाई।
म त जाने।
नरुई जानु ल।